हाम्रो यस आशा भवन सुधार केन्द्रमा चाहिँ एउटा निःशुल्क उद्धार गरिन्छ हामीले चाहिँ सम्पूर्ण जो जस दुर्व्यसनी भएको व्यक्तिहरूलाई चाहिँ होइन। र आज चाहिँ हाम्रो विशेष दिन छ यहाँ उहाँको लागि। तपाईँको नाम?
बद्रीनाथ दोहरी।
पुरै नाम?
बद्रीनाथ दोहरी। म चाहिँ यो घरको भारी। अहिले चाहिँ म यहाँ चाहिँ पुसमा बस्छु। तर म यहाँ सुधार केन्द्रमा बसेको चाहिँ एक वर्ष भयो। आज एक वर्ष पुगेकोमा चाहिँ फ्यामिलीलाई दुई दिनको तर्फबाट सानो एउटा केक।
ठिकै छ। जस्तै अब उहाँले भनिहाल्यो, उहाँ चाहिँ एक वर्ष रिकभर हुनुभएको, आज ठ्याक्कै एक वर्ष भयो होइन। आशा भवनमा बसेर एक वर्ष भयो रिकभर हुनुभएको। र उहाँको तर्फबाट चाहिँ आशा भवन फ्यामिलीलाई चाहिँ एउटा उहाँको तर्फबाट केक भनौँ न, आशा भवन कति राम्रो थियो आशा भवन फ्यामिली लेखेको केक चाहिँ हामी उहाँले चाहिँ सबैलाई सेलिब्रेट गर्न चाहन्छ केक दिएर चाहिँ होइन। र प्लस यस भिडियो मार्फत चाहिँ हामी के भन्न चाहन्छ भने सम्पूर्ण महानुभावज्यूहरू जसले चाहिँ हाम्रो आशा भवन परिवारलाई चाहिँ एउटा संस्थालाई तपाईँहरूले सहयोग गर्नुहुन्छ होइन। अनि त्यो सहयोगद्वारा नै चाहिँ हामी चाहिँ यस्तो अहिलेको युवा पिँढीहरूलाई यसरी हामीले चाहिँ निःशुल्क उधार दिएर चाहिँ उहाँहरूलाई चाहिँ हामी चाहिँ मद्दत गरिरहेछौँ होइन। त्यसको लागि विशेष स्पेसल thanks चाहिँ तपाईँहरूलाई नै भन्न चाहन्छु। आज उहाँ एक वर्ष रिकभर हुनुभएको उपलक्ष्यमा चाहिँ होइन, बुङ्गुरको मासु खानेलाई बुङ्गुर, कुखुरा खानेलाई कुखुरा बनाएको छ। सबैलाई आज मासु भात खुवाउँदैछ होइन। यहाँ हाम्रो दाईहरू पस्किँदै हुन्छ कोही चाहिँ। र यहाँ हाम्रो डाइनिङ टेबल हो, तल माथि। ल होइन, आज खानुपर्छ मासु भात होइन, रिकभर भएको एक वर्षको उपलक्ष्यमा होइन। भाइ त्यहाँ बस, आनन्दले बस, त्यहाँ उठेर नबस। छन् हाम्रो मान्छेहरू सबैजना बुढापाकाहरू।